So hello everyone, good morning once again and welcome back to my video, guys. तपाईँलाई फेरि पनि स्वागत छ। सुन्नुहुँदैछ होइन? यो चाहिँ हाम्रो टी गार्डनको के भन्छ, साइरन है। यो चाहिँ टाइमिङ, यसले टाइमिङ बताउँछ है। र अहिले चाहिँ लगभग मलाई लाग्दैछ 6 बजे होला। र आज चाहिँ म है रनिङ गरेर आज यहाँसम्म आइपुगेँ। यहाँसम्म चाहिँ तपाईँको आज चाहिँ म आइपुगेँ होइन। र आज चाहिँ मेरो टास्क थियो, 5 किलोमिटर कुद्ने टास्क थियो है, तर इन्कम्प्लिट भयो। लगभग म आज 4 किलोमिटरसम्म आइपुगेँ। हाम्रो घरबाट यहाँसम्म 4 किलोमिटर छ है। यहाँबाट अलिक तल चाहिँ रेलवे स्टेसन छ है, न्यू माल जङ्सन छ। त्यहाँसम्म चाहिँ हाम्रो घरबाट टक्कै 5 किलोमिटर कम्प्लिट हुन्छ होइन गाइज है। र म चाहिँ रनिङ गरेर सकेँ है। थाकेँ एकदम, आज पुरा थाकेँ है। र अलमोस्ट रनिङ कम्प्लिट हुन आँटेको थिएँ है गाइस। 5 किलोमिटर अलिक तल, 4 किलोमिटर तल गइसकेको थिएँ म हो। तर जुत्ताको लेस खोलेर चाहिँ म अलिकति कुद्नु सकिनँ। त्यसैले रनिङ चाहिँ स्टप गर्नु पऱ्यो। र गाइस, आज मजा आयो कुद्नु गाइस है। कुद्नु त एकदम मजा आयो। तपाईँ हेर्नु सक्नुहुन्छ मेरो छेउतिर चिया बगान छ है गाइस, कति दामी छ है गाइस। र यहाँ हेर्नु पर्दाखेरि एउटा नयाँ नयाँ पुल बन्ने छ। यो चाहिँ हाम्रो घर छेउकै न, हाम्रो गाउँ छेउको टी गार्डन यो चाहिँ हो, निदाम टी गार्डन है। यहाँ चाहिँ नयाँ नयाँ बनेको छ पुल, दामी पुल छ गाइस है। र गाइस है, नोटिफिकेसनको कुरा गर्नु पर्दाखेरि नयाँ नोटिफिकेसन के आएको छ भन्दाखेरि अहिले आइटिबिपी है, आइटिबिपी कन्स्टेबलको भ्याकेन्सी आएको छ है। त्यसमा तपाईँहरूलाई कुनै एक्स्ट्रा तपाईँको एक्स्ट्रा न के भन्छ त्यसलाई, एक्स्ट्रा कुनै तपाईँहरूको जस्तो आइटिआईहरू केही चाहिँदैन तपाईँको है, आइटिआई पनि चाहिँदैन। सिम्पल टेलिकम आइटिबिपी कन्स्टेबलको भ्याकेन्सी छ है। त्यसमा सब सिम्पल तपाईँहरूले क्लास 10 पास गरेको छ भने पनि तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ। र यसमा एसटी एससीको पनि राम्रो भ्याकेन्सी छ गाइज है। र जेनरल क्यान्डिडेटहरूको लागि चाहिँ 100 रुपियाँको है प्रोसेसिङ फी छ। एसटी एससीलाई कुनै फी छैन त्यसै। यो चाहिँ खालि मेल क्यान्डिडेटहरूको लागि हो गाइज है। र एओसीको है, आर्मी अर्डिनेन्स कर्प्सको पनि अस्तिदेखि फर्म फिलअप स्टार्ट भइसकेको छ। त्यो तपाईँहरूलाई मैले हिजोको भिडियोमा भनिसकेको छु गाइज है। र एओसीको फर्म भर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ लास्टमा चाहिँ याद गर्नुभयो कि के हो भन्दाखेरि त्यो तपाईँहरूले इक्जाम सेन्टर चुज गर्नुहुन्छ नि, त्यो हो, त्यहाँ चाहिँ तपाईँहरूले राम्ररी पढ्नुहोस् कि त्यहाँ हाम्रो बेङडुबी पनि लेखेको छ गाइज है। त्यो चाहिँ बेङडुबी हाम्रो यहाँ सालु हाम्रो तपाईँको बागडोग्राको बेङडुबी हो, त्यसमा कन्फ्युज नहुनु होला है। र इक्जाम सेन्टर छैन भनेर टाढो टाढो नहाल्नु होला। फर्स्ट प्रिफरेन्स बेङडुबी हाल्दा भइहाल्छ है। र त्यसको बादमा तपाईँले गुवाहाटीतिर पनि दिँदा हुन्छ छेउछेउमा। र तर हाम्रो चाहिँ बेङडुबी पनि छ, त्यो चाहिँ याद गर्नुहोस्। कतिजनाले है याद गर्दैन, टाढो टाढो छ भनेर है, टाढो टाढो दिइहाल्छ। र गाइज, बिएसएफ कन्स्टेबलको पनि भ्याकेन्सी आएको छ, तर त्यसमा चाहिँ तपाईँको है स्पोर्ट कोटाको आएको छ है, जसले नेसनल रिप्रेजेन्ट गरेको छ उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र फुटबलमा है साफ च्याम्पियनसिप जसले खेलेको छ, उहाँहरूले पनि एप्लाई गर्न सक्नुहुनेछ गाइज है। तपाईँ हेर्नु सक्नुहुन्छ पुल कति मजाको पुल बनेको छ है। हेर्नुहोस् त, यो पुलको चाहिँ पानी चाहिँ है 12 महिनै पानी रहन्छ, यहाँ चाहिँ पानी सुक्दैन। यो चाहिँ रिसेन्टली हाम्रो बनिएको पुल, नयाँ बनिएको पुल हो। हेर्नुहोस् त पानी, मजाको पानी छ यहाँ चाहिँ। अब दाजु यहाँको मान्छेले यहाँ अलिअलि बारी गर्छ है। र अलिक दिनमा यहाँ चाहिँ सिमरायो साग हुन्छ है, हुँदै रहेछ सिमरायो साग, उपर हेर्नु सक्नुहुन्छ। त्यो चाहिँ सिमरायो साग हो, हुँदै सिमरायो साग हुँदै रहेछ। र गाइज, अहिले भने उज्यालो भइसक्यो, घाम बिस्तारै बिस्तारै, सूर्य भगवान् पनि निस्किरहेको छ गाइज है। र अब चाहिँ घरतर्फ लाग्नेछु गाइज है। होप you guys, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। र see you in another video, till then bye bye.